बाबु, अहिले जङ्गलमा यो कालो पाखुरा सब टोक्छ अहिले मलाई त।
खोइ त दाइ। यहीँ हुन्छ नि दाइ।
गइसक्यो।
अगाडि।
यो कालो देखेर, कालो देखेपछि भैँसी भन्न ठान्दो रहेछ अनि उक्कै खान्छ कि बाबु। त्यसले घाम साम केही नभने दाइ त्यस्तो भैँसी जस्तै गोरो हुने मान्छेलाई त्यस्तो कालो हुनु भएको। अब नेपालको घाम त डेन्जर हो कि, अब हावा लागिदिरहेको हुन्छ अनि घामको पर्वै नगरी घाममा हिँडिदिन्छ, घाममा काम गरिदिन्छ। ठुलो बाबा नलाउने।
यो त धेरैसम्म हो नि दिदी, हाम्रो मेरो भनेको होइन, ए उकाली ओह्राली गऱ्यो त्यहाँ चाहिँ फेरि सल्लाहको रुखहरू भयो, अब त्यो सल्लाहको बुट्टाहरू।
बाबुले झ्याङ्रे सल्लो भन्नु पनि चिन्नु भएको थियो होला। अब के काम, बाबुको यो पुरानो घरपट्टि पोखरातिर त पाउँछ होला। झ्याङ्रे सल्लो भन्नु त्यहाँ पोखरा नि बाबु, त्यो पनि चाहिएको छ मलाई, कसले ल्याइदिनु?
ल गाइज, हामी चाहिँ अब ठ्याक्कै जङ्गलमा आइपुग्यो,
कल्याण हुन्छ नि बाबु, आफ्नो जागिर आज आइसक्यो भने त अब बालबच्चा पाल्नु पर्छ त्यो जागिरबाट आफ्नो
वनमा। हामी चाहिँ कतिजना छौँ भने एकजना, पछाडि चारजना,
ल्याएको जागिर अझै पाउँदैन।
10-11 वर्ष भइसक्यो।
मसुत पाँचजना, छजना।
मालिक पनि एकदम राम्रो छ क्या।
आज पुरै
अब आफ्नो राम्रो मान्छेलाई छ नि नेपालमा आफ्नै राम्रो गर्नु
जङ्गल घुम्न जान लाग्यो।
उसले पनि छोड्दैन, मैले पनि उसलाई छोड्दैन।
अहिले यो जमाना खराब छ, यस्तो जमानामा राम्रो मान्छे पाउनु मुस्किल छ कि।
सबैजनाले यो भिडियो हेरेर लाइक सब्सक्राइब गरेर
यहीँबाट कि अस्ति यत्रो वन कुखुरा उठ्यो भने त्यो उत्याबाट पाखाबाट।
गरिदिनु होला।
हुर्र।
यो चाहिँ यो जयस भन्ने भ्याकुते हो यो। अर्को प्रतिक्रिया भन्ने यो छेपारे।
छेपारे डन, छेपारे डन, छेपारे डन।
हेर्नुहोस् यिनीहरूको चल्ती करा।
उहाँ चाहिँ सिजनमा सिजन भएको छ।
अनि यहाँ फुटबल खेल्ने ग्राउन्ड, फुटबल खेल्ने ग्राउन्ड।
यहाँ र त तिमीहरूले पहिला बल यहाँ खेल्थ्यो हो। ओए मलाई बुटै छ त्यहाँ त।
तँलाई छोडिदियो कि जा लगा।
ओए बुट छ त त्यहाँ त।
ए कति गर अरू कुरेर हिँड्नु।
हँ? त्यहाँ त बुटै छोडेर।
फुटबल खेल्ने गोल्की पोस्ट।
अर्को उता, अर्को उता के? अर्को उता भने पोस्ट।
अर्को यता।
यो घुम्न
यो हाइटेसन
भाले बास्यो, भाले बास्यो।
टावर, हाइटेसन बङ्गलादेशको लागि यो जङ्गलको बिचबाट लगाएको छ तार। तिमीहरूलाई जिस्काइरह।
यहीँबाट गएर क्या, यहाँ माथिबाट।
के?
वन ढुकुर के।
वन कुकुरा?
वन ढुकुर।
वन घुस भनेको हो?
वनभुत्रे। सामुदायिक वन, आँपखोला सामुदायिक वन आइपुग्यो। हामी सबैजना कपाल काट्यो भन्छ त है चराले। सतल त्यो रुखमा ढुकुर बसिरहेको है, सुकिया रुखमा। यहाँबाट देख्छ यार ठ्याक्कै ढुकुर। यहाँ हेऱ्यो भने ठ्याक्कै देख्छ।
मेरो ढुकुरको चाहिँ भिडियो आउनु भयो क्या। ए ऊ त्यो हानौँ। ऊ आमा लाग्यो क्या।
छोडिदियो क्या त्यहाँबाट।
के हो?
ढुकुरलाई लाग्यो क्या। कस्तो रमसन्द्र लाग्यो।
तेरो ओइ जयस, तेरो बाबाआमा छ कि छैन है?
छैन।
अझ छैन भन्छ त्यो केदारे जगल्टे के त तेरो बाउ?
छैन त।
छैन भन्छस्?
बाउ भएर नि छैन भन्छ। हजुरबा हजुरआमा त
फटा बोल्छस्?
मेरो बुवा हजुरआमा छ।
छ। ए बाबुआमा चाहिँ छैन हो?
बिचरा बुवा हजुरआमाले माया पालेको छैन, त्यही भएर सरे बाउ आमा चाहिँ छैन।
छैन, कोही पनि छैन।
ए
मेरो बुवा र आमा मात्रै छ।
बा
बुवा र हजुरआमा।
बाउ भएर नभएको है कि त्यही भएर छैन भने हो।
ए बाउ र आमा मात्रै छ, हजुरबा र हजुरआमा मात्रै छ होइन त?
बाउ आमा छैन।
बाबुआमा छैन?
को को चिन्दिनँ बाउ आमा।
को को चिन्दैन अरे?
खोइ जन्माएर है? बाटोमा भेटाएर ल्याएको त्यसलाई बाँदरले जन्माएर हो जस्तो लाग्यो मलाई नि। त्यस्तै
त्यस्तै लाग्यो।
त्यस्तै हो जस्तो लाग्यो।
अनि केदारे जगल्टे तेरो बाउ होइन?
होइन,
बाउ भएर पालिहाल्थेन होइन?
बाउले दाइलाई लुगा किन्ने, मलाई लुगा किन्ने नि, कसले भन्छ बाउ?
अनि
ए दाइलाई चाहिँ किन्दै तँलाई किन्दैन, त्यही भएर कसले भन्छ बाउ भने? हो बच्चाले किन्छ कस्तो पऱ्यो त्यो कुकुरले नि कस्तो छुट्याएको त किने दुइटालाई किन्नु
दुईजनालाई किनिदिनु पर्छ नि त, बहिनीलाई पनि किनिदियो होला नि,
किन
तँलाई मात्रै नकिन्दे?
भनेपछि कान्छो छोरालाई चाहिँ हेला गरेछ बाउले।
भोलि पर्सि तँ पनि कमाएर नकिन्दैन। झ्याम्म पैसा कमाउने पढेर ठुलो भएर अनि
नानी बन्द बसेर मेरो बाउ कहाँ बस्नु यस्तो घुम्न गएको जङ्गलमा? ऊ त्यो दाउरा थुपारेर राखेको छ।
हामी त बुढा नि हस्पिटल भइरहेको थियो होला कसरी मान्छेले यसरी खाएर जङ्गल जम्मा गरेर गयो कतिले हामी त आउनै पाएन। ऊ अब यही रुख यत्रो सुकिरहेको यही हुन्छ दुई तिन झारीमा काटेर छोडिदियो पऱ्यो यही।
उयस्तो उयो पनि दबाई हुन्छ अरे भन्छ नि उयसको यार।
उयो ठुलो पार्के, उयो रुमाल पार्के।
अँ
त्यसको त्यो बुटोमा
खाँडेर राखे होइन, त्यो ढालेको ढालेर रहेछ कि
त्यसको जरा हुन्छ नि
ऊ छ त्यसमा।
त्यसमा दाना होला।
हो त्यही हो, गरम गरम खाइरहेको थियो त अस्ति नै।
हो यस्तो यस्तो चाहिँ होइन।
ओइ ल ल
घाम पुग्यो, छिटो आउनु, छिटो।
छिटो हिँड्न सक्दिनँ म त। ओइ अरू पनि होला
कहाँ पुग्यो हो
ऊ माथि
नि बुढो, एउटा मात्रै ल्याऊ।
छ कि अहिले मैले नगरेको त्यति मात्रै हो।
अहिले आउने लिएर जानु।
अहिले आउँदाखेरि लिएर आउँ न।
गरम गरम चपाइरहेको थिएँ।
कता गयो त?
उयो टाढो हो, त्यो गयो हिँड्ने बाटो हिँड्ने बाटो।
यताबाट नि त्यो चाहिँ भएछ क्या।
प्लास्टिकहरू पनि ल्याउनु पर्ने, ल्याउनु
केही गर्दैन।
आज त च्याउ भेट्यो भने च्याउ पनि पुग्ने हो।
अँ च्याउ त बग्रल्दै
पहिला पहिला यहाँतिर कति हुन्थ्यो बाबु च्याउ,
भेट्छ।
हजुर हजुर।
यहीँतिर भेट्थ्यो, अहिले त छैन।
ल ल त्यहाँ छिटो आउनु भएन अहिले त चाहिँ के गर्छ? हाटमा हाट बे डर बोक्दै
कसले
यो समितिको मान्छेहरूले फाँडे हो बाबु, अनि जम्मा गरेर राखे। गाउँतिरको मान्छेहरूले पनि फाँडे, हामीले त्यतिखेर हस्पिटल दौडिरहेको थियो, आउनै सक्नु पाएन।
कडी पत्ता उहाँ ऊ पनि रहेछ
पानी मलाई खोइ पानीवाला
हो यो पनि पुग्ने, आज भेट्यो भने केही पनि नछोड्ने।
लोप्नु होला।
के हो? पानीवाला हो?
होइन, कोइरालो कोइरालो उहाँ ऊ कडी पत्ता,
साह्रै हो त्यो त।
त्यही हो कडी पत्ता।
असारेलाई कडी पत्ता भन्दो रहेछ कि इन्डियातिर।
होइन उहाँ के अरे
कडी पत्ता।
हो त्यो बाख्रा सुमुन्तो बाबु कडी पत्ता भन्छ नि त्यसलाई।
हो।
हाम्रो यहाँ चाहिँ असारे घाँस भन्छ है। यसको पनि यहाँ दबाई हुन्छ भन्दा एक बोरा मैले माइतबाट मगाएको बुहारीलाई, यहाँ मलाई छ भने थाहा नै भएन
कुरो याद राख्नु होला है, यस्तो सानो उ लिएर जाउँला।
बिरुवा। ए पाखैभरि जङ्गलै रहेछ बाबु यो।
उता चढिन्छ नि त।
हेर्नु नानी सुन त
मिठो बास्ना आउने।
नबस्नु।
इन्डियातिर अनि विदेशतिर त यो नभए तरकारी नै पाक्दैन अरे भोज भतेरमा।
उहाँ के अरे त्यो मन्द्रासमा साम्बर इडली भन्छ नि, डोसाहरू भयो, त्यो सबै यही हाल्छ। यही हाल्यो, नरिवलको ऊ भयो, चटनी भयो, नरिवलको।
नरिवलको अचार के?
मलाई त है नरिवलको अचार चाहिँ।
मलाई
खायो भने प्याट्टै बोल्नु भयो।
नरिवलको चटनी भनेपछि नरिवलको अचार भन्छ। अहिले यहीँबाट भुइँमा, अहिले यहीँबाट यही पाहाडबाट खचार्दै कहाँ पुग्ने हो? जो नि।
ऐँसेलु भयो, चित्राहरू भयो।
यस्तो चिप्लो।
यता ऐँसेलु चाहिँ पाउँछ त अब अलिअलि, चुत्रो चाहिँ छैन। चुत्रो त उयो चाहिँ चुत्रो।
ल हाम्रो गन्तव्य यहाँसम्म आइपुग्यो। अब
सल्लाहको रुखहरू ढालेर
फाइनली गाइज
हामी यहाँ आउँथ्यौँ कि हामी आउँथ्यौँ।
यो रुखमा पनि छ है यस्तो त
म भाँच्छु,
उनीहरू अनि हामी
म भाँच्छु। अबे बेस।
भारी बोकेर कि सल्लाहको दाउराहरू बोकेर अनि पोखरामा
छ।
छैन त छ।
भयो भयो।
त्यो भित्र निकाल्दा ल यी यसले ठोक्छ ल।
यस्तो करम करम खाइरहेको थियो एउटा बुढोले म देखाएर।
ए भएन।
यो त धेरै दबाईहरू राम्रो हुन्छ।
यताबाट
यहाँनिर नि यो
यताको नराम्रो अर्को त्यो
यसको त टुप्पामा ओइ माथि गएर टिपेर लिएर आऊ, माथि हेर्दा ऊ।
कहाँ जान्छ माथि?
जा
समाउनु त बाबु, यो फोहोर खाएर छैन।